के अरे अब उद्योग त्यहाँनिर अब हामीले उद्योग भन्नाले त्यत्रो ठुलो होइन, मास प्रोडक्सन नभए तापनि सानो होइन, हामीले चाहिँ नि एउटा फ्याक्ट्री स्तरको काम गर्दै गरेको अवस्था हो। अब मेसिन ल्याइयो, मेसिन लिएर अब सञ्चालन गर्नुपर्ने छ। हाम्रो ओम सरसँग त हाम्रो नगरपालिकामा थुप्रैचोटि भेट भइसक्यो, यहाँ अगुवा कोही दुई चारजनासँग आउनु पनि भएको थियो। अनि अब के गरौँ भन्दाखेरि अब यो धरान 20मा उत्पादन भएको बेसारलाई पहिला त धरानभरि उपभोग गर्ने है, र त्योभन्दा बाहिर पनि हामीले चाहिँ निर्यातमुखी काम पनि पछि गर्ने गरी सुरुवातमा चाहिँ हाम्रो निर्वाहकै कुरा गरौँ यहीँ उपभोगको। त्यस पछाडि चाहिँ नि नमस्कार नमस्कार हजुर, बस।
नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार।
हेरेको
त्यो खालको तरिकाले चाहिँ काम गर्ने हो।
होइन।
अब काम गर्दाखेरि अब नगरपालिकाले आफै सञ्चालन गरोस् भन्ने एउटा विचार, अर्को होइन त्यसो भन्दा अब भ्याउँदैन पनि कता के होइन, कर्मचारी कता के गरिराख्नु, भोलि त्यसको लागि फेरि बजेट बनाउनु पर्ने हुन्छ, के हुन्छ, बरु पब्लिकलाई नै भनेर होइन एक खालको चाहिँ नि त्यो पार्टनरसिपको कन्सेप्ट जस्तोमा सञ्चालन गरौँ त भन्ने हाम्रो भएको छ होइन। यो यहाँहरूलाई सबै सुम्पिदिने पनि होइन, किनभने भोलि मेसिन बिग्रेला के होला होइन, ट्रान्सफर्मर बिग्रेला, लाखौँ खर्च होला, त्यतिखेर फेरि सानो एउटा रहन्छ। त्यस्तो तरिकाले लैजाउँ भन्ने चाहिँ नि हो है। र अब उत्पादनकै विषयमा हामीले चाहिँ अब जोड दिनुपर्ने हुन्छ पहिलो नम्बरमा। अब उत्पादन गर्दाखेरि हामीले के पो भनेको छ ए ओम सर, अस्ति हामीले कहाँसम्म पुग्या हो?
अस्ति चाहिँ के अरे मेसिनहरू सबै जडान भइसकेको छ। अब यो समिति, सञ्चालक समिति एउटा बनेर त्यो सञ्चालक समितिले सञ्चालन गर्ने, अनि त्यो सञ्चालन गर्ने विधि चाहिँ एउटा नगरपालिकाले सानो बनाउने भन्ने कुरो हो कार्यविधि। यो समिति बनेपछि एउटा सानो कार्यविधि बनेपछि त्यो कार्यविधिमा टेकेर सञ्चालन गर्ने भन्ने कुरासम्म पुगेको हो होइन। अहिले त्यति नै हो।
हो, त्यसमा चाहिँ नि तपाईँहरूले अनि के अरे छलफल चलाउनु भयो मेयर साहबसँग?
अस्ति छलफल चलेको छैन, यही हो, यही हो, यही हो, यही हो।
चलेको ए यही पहिलो छलफल भयो। ए
हजुर
ठिकै छ त, ठिकै छ।
हजुर।
अब
हामीले एकपल्ट चाहिँ छलफल चलाउन खोजेको, अनि अब एकपल्ट चाहिँ नि फेरि कुरा चाहिँ नि अब मेयर साहबसँगै चाहिँ नि बसेर एकपल्ट छलफल, त्यो समिति पनि त्यतिखेरै निर्णय गरौँ न भन्ने खालको कुरा भएर अनि यो अन्तिम मिटिङ हजुरको बाहिर भ्रमण भयो, बिचमा सर उता जानु पर्ने भएको त्यो हिसाबले भएर हामी चाहिँ यो
ठिक छ, एउटा बनाउँ न त है, एउटा टिम बनाउँ अनि त्यो टिमले सञ्चालन गरौँ, काम चाहिँ गर्नु पर्छ होइन।
स्पिड कम गर्दैछ।
यो औपचारिकता के के हो भन्नु घुम्नुभन्दा धेरै हामी धेरै चाहिँ नेपालमा औपचारिकतामै धेरै समय बर्बाद गर्दो रहेछौँ। टिम बनाउँ अनि तपाईँको चाहिँ नि उ गरेर होइन, र मेटेरियल त तपाईँहरूकै छँदैछ, डन्किडन उत्पादन गरेर प्याकेजिङ गरौँ, ब्रान्डिङ गरौँ है, उपभोग गरौँ, बेचौँ पनि धरान बाहिर।
हजुर।
कोसेली हाउस एउटा बनाउनुपर्छ धरानमा, धरानको उत्पादनहरू बेचौँला, घुम्न आउनेहरू थुप्रो आउनुहुन्छ, उहाँहरूलाई ल है भनेर दिन्छौँ है। धरानबाट के कोसेली आएको ल बेसार खाऊ दिँदाखेरि यो इलाकाको नाम पनि होइन आउने
अब र मेटेरियलको लागि चाहिँ पुरानोहरू चाहिँ स्टक चाहिँ अब त्यस्तो खासै छैन होला अलिअलि होइन, तर अब नयाँ चाहिँ खन्ने बेला अब सुरु हुन आँटेको छ,
हुनाले
उत्पादन अब
हजुर सुरु हुन आँटेको।
पहिले त बेच्ने खाने गरिहालेको हुन्छ किसानले, खाने बेच्ने त्यही भएपछि अब।
हजुर हजुर।
पछि।
अब विशेष त अब धेरै मात्रामा सुवारातिर र यो अँधेरीतिर हो।
सुवारा खैरे।
अनि त्यतातिरको चाहिँ अब जस्तो सदस्यज्यू हुनुहुन्छ हाम्रो प्रकाश सर, के अरे हाम्रो के अरे रायबहादुर सर होइन। हजुर, त्यतातिर केही गाउँघरमा अलिअलि स्टकहरू अहिले छ?
अहिले छैन, बेचिसक्यो। अहिले पाइन्न, अब नयाँ खन्ने बेला भयो, नयाँ पो उत्पादन हुन थाल्यो।
अहिले
यो त अन्तिमै भन्दा अब पानी चढ्छ नि पुरानोमा त, राखेकोमा त धुनी पर्छ, अब छैन, अब नयाँ खन्न थाल्यो।
हजुर, नयाँ उत्पादन। हजुर हजुर, नयाँ नै उत्पादन सुरु भयो नि त अब।
नयाँ आउट सुरु भइगयो।
नयाँ आउनु थाल्यो त बजारमा।
बिहादेखि ठिकै हुन्छ सर। अब यो हजुर
अब एक दुई महिनादेखि त भरमार आइहाल्छ नि बेसार।
आउँछ
तर अब
त्यसलाई अब
बजारमा धरानमा लाने, बेच्ने, कता कता किसानलाई के अरे व्यापारीलाई दिने, इन्डियातिर लाने।
यस्तो गर्नुपर्छ, मैले अघि भने नि, अब तपाईँहरू यहाँ स्थानीय भएको कारणले र सम्पूर्ण यो के अरे कृषिसँग जोडिएको कारणले गर्दाखेरि तपाईँहरूको यहाँनिर यो उसमा यो सञ्चालनमा अहम भूमिका रहनुभयो सधैँ है। तर तपाईँहरूले मात्रै पनि सञ्चालन गर्न सक्नुहुन्न, किनभने भोलि गाडी चाहिएला होइन, त्यो प्रोडक्टको सामान त बेच्नु पर्ला है। यो त धेरै ठुलो कन्सेप्ट हो नि त पछि हुँदै जाँदा त है। त्यहाँ अब अरूमा एक्सेसरिज पनि थप्नुपर्ने हुन्छ। अब सबै कुरा गर्दाखेरि अब मार्केटिङको कुरा आयो होइन, फेरि लेखाको कुरा आयो त्यहाँ त सब कुराहरू छ। त्यसले गर्दाखेरि त्यसरी नै बनाउँ न है, त्यसरी नगर।
त्यसो गर्दा चाहिँ मेरो साहबले भन्नुभएको एउटा सही कुरा हो होइन। अब यो हामीले मात्रै किसान र यहाँको स्थानीय ठेक्ने कुरा त आएन होइन, इत्यादि भोलि गएर साधनहरू चाहिने कुरा हो। अनि मार्केटिङको लागि जस्तै अब दुईवटा ती बाइकहरू भयो भने चाहिँ त्यो दुईजना मान्छेलाई खटाउन सकियो नि त। ल त यहाँदेखि यो टाइममा त धनकुटा जा, यति पोका लिएर जा, जस्तै त यता झापातिर छिर भन्न पनि सकियो नि त। त्यसो दिनभरि होइन तपाईँको 12-15 पोका बेच्दाखेरि हामीलाई यहाँनिर अलिकति हाम्रो राखेर चाहिँ होइन, राखेर त्यो कुरा पनि हुन्छ होइन। त्यसको लागि पनि ध्यान दिउँ होइन, कसरी गर्ने भन्ने कुरो।
थोरै खर्चमा बाइकमा डुलाउनु थोरै खर्चमा हुन्छ, गाडी भनेको ठुलै खर्चले कुद्ने हो।
अब हाम्रो चाहिँ एउटा अनुभव पनि छ कि त्यो बेसारको विषयमा उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेरै यहाँ पनि एउटा बेसार फ्याक्ट्री थियो यहाँ रामबाजीकै गवालीमुढा अँधेरीमा।
हजुर
अब त्यो प्याकेजिङ गरेर लेबलिङ गर्ने यताउति काम पनि भयो। तर मुख्य कुरा के रह्यो भने अब प्रविधिसँग अब अलिकति ज्ञानको कुरा, अर्को लगानीकै कुरा। अब कसैले लगाइदिन्छ पैसा र अनि चलाउला भनेर बसेका हुन्छन् बसे किसान साथीहरू। अनि त्यसले गर्दाखेरि अब उद्योग वाणिज्य सङ्घले पनि यसो अलिकति सहयोग गर्यो, त्यसपछि छोडिदियो होइन। त्यो मेसिन अहिले पनि बस्छ होला, के छ रायबाजी त छ त,
त्यो मेसिन त्यत्तिकै बसिया छ, किनभने अब खर्चले थेक्नु नसक्ने अवस्था क्या।
घरै छ बनाएको।
तपाईँको बत्तीको महिनामा 20-25 हजार उठ्दिने, अब बेसार बिक्ने 10-15 हजारको बिक्दिने, सबमा त्यो बत्तीले गर्छ क्या। बत्तीको महँगी, अब थ्री फेस लाइन चलाउनै पर्छ, सिङ्गल फेसले हुँदैन।
सबभन्दा मेन कुरो के भइदियो भने पहिला अनुभव पनि थिएन, ठुलो मोटर जडान गरिदियो।
उहाँहरू पनि त्यो कृषि क्षेत्रकै मान्छे समिति नै हुनुहुन्छ।
ठुलो मोटर जडान गरेपछि त त्यसले त धेरै युनिट खाइदियो नि त। अब चलाए नचलाए त्यो महसुल तिर्नु पर्यो।
अर्को कुरा प्रचार प्रसार र उत्पादनमा ऊ पनि भएन क्या। अब बजारीकरण गर्न मात्रै भएर नहुँदो रहेछ।
प्रचार प्रसार त मेरो साथ लाग्नु भएको छ, उहाँको नाम पनि चलिहाल्छ, पहिला गरौँ न, चलिहाल्छ।
अब त्यो भयो। अर्को अनि उत्पादन मात्रै भएर त्यसलाई अब कहाँ गर्ने, त्यसलाई बजारको व्यवस्था पनि भएन कि। अब यस्तो टुक्रे
पहिलाको समस्या
हजुर,
टुक्रेहरू त थुप्रै भयो, मिलहरू राख्यो, बेसार मिलहरू पनि राख्यो, के के गरियो अब त्यो होइन। तर अब त्यसको व्यवस्थापनकै सबभन्दा समस्या हुन्छ।
हो,
अब यो चाहिँ अब स्थानीय सरकारसँग नै समन्वय गरेर गरेको र अब यसको जिम्मेवारी
नगरले गर्नु।
होइन यस्तो सर,
नगरले गरिदियो भने त अब भयो नि त।
यसो गरौँ, आज हाम्रो इनिसियल भेला भयो होइन। अब यहाँबाट केही व्यक्तिहरूको नाम सिफारिस गर्नु है, तपाईँहरूको कुनै के अरे चाहिन्छ नै यहाँको हाम्रो ओम सर त त्यहाँ छुट्नु हुँदैन त्यो विषयमा, त्यो के अरे समूहमा। त्यस पछाडि हामी तल नगरको पनि रहन्छ नै, त्यहाँ रहनै पर्छ होइन। मैले भने नि अघि, भोलि मेसिन बिग्रेला के होला, मार्केटिङदेखि लिएर हरेक कुरा। अब भोलि हामीले पोलिसी पनि बनाउनु पर्छ। कस्तो पोलिसी बनाउनु पर्छ भने हाम्रो बेसार खपत गर्नका लागि बाहिरको बेसार रोक्नुपर्ने पोलिसी पनि बनाउनु पर्छ।
क्वालिटीमा त सबभन्दा फर्स्ट नै हो यहाँ
त्यसको लागि सबैभन्दा यहाँ समस्या देखिएको भनेको आर्थिकको समस्या हो।
त्यो चाहिँ फेरि त्यो अनि त्यो त त्यही त आर्थिक समस्या। अब किसानसँग अर्थ के अरे अर्थ हुँदैन, उसँग सामग्री हुन्छ होइन।
हजुर, हो,
सरकारले लगानी लगाउनुपर्छ भनेर त हामीले स्थापना गरेको छ।
अलिक नजिकको मान्छेलाई नै राखौँ मेजरमा होइन, अनि हामी समितिमा अनि होइन सदस्यमा बस्दा पनि हुन्छ, उहाँहरूले हेरचाह गर्नुपर्छ, उहाँ त छिमेक नजिकै पनि छ होइन।
नजिक
सहारादेखि त झन्डै अब तपाईँको 3 घन्टा त हिँडेर आउनै पर्छ, अनि अब जब लाग्छ त्यो गरौँ न। उता सहाराबाट एक दुईजना बस्नुहुन्छ तपाईँहरू होइन, अनि ओम सर हुनुहुन्छ, यता नजिकको हुनुहुन्छ, यहाँ राजकुमार भाइहरू हुनुहुन्छ।
छैन, सबै प्याकेजिङ सबै कुराहरू
हजुर, लेबलिङको छ। त्यसलाई चाहिँ अब एकपल्ट फेरि के अरे प्राविधिकहरू नै आएर चाहिँ त्यसलाई अलिकति फेरि उयो गर्नुपर्छ।
हो।
हजुर, जडान
हामीले एकचोटि चाहिँ सञ्चालन गऱ्यौँ
हजुर, एकपल्ट चाहिँ अब के अरे 50-60 केजी यसो बेसार भेला पारेर अनि त्यसलाई चाहिँ नि अब एकपल्ट
बिना सामानको।
ट्राई गर्ने।
ट्राई गर्नु पऱ्यो सर, होइन? ट्राई गरेर अब त्यसलाई चाहिँ कस्तो निकाल्छ त्यो हामीले नि हेरेको छैन होइन, कस्तो निकाल्छ, कस्तो कस्तो हुन्छ। अनि त्यो चाहिँ छिट्टै यो अब आज बन्यो भने के अरे 2-4 दिनमै त्यो चाहिँ टेस्ट गर्दा हुन्छ सर।
टेस्ट गर्नु पऱ्यो पहिले।
हजुर, टेस्ट गरेर अनि त्यसपछि अब त्यसको अब म्यानुफ्याक्चरहरूको कुराहरू आउला होइन, अब त्यो चाहिँ कोसँग अब सपोर्ट गर्नुपर्ने, अब त्यसको डेट एक्सपायरको कुराहरू
प्राविधिक चाहिन्छ,
प्राविधिक खाद्यसँग
खाद्यसँग चाहिँ नि अब हजुर, त्यो चाहिँ अब बनेको मिति र त्यसको डेट एक्सपायर कति हो
खाद्यको प्राविधिक चाहिन्छ।
सबै चाँजो मिलाइहाल्नुपर्छ।
टिकाउनु, हजुर, त्यो चाहिँ हजुर हजुर लेखा सम्बन्धी हुन्छ।
प्राविधिक विषय हुन्छ त्यहाँ होइन, लेखा सम्बन्धी कुराहरू हुन्छ, थुप्रै कुराहरू हुन्छ नि।
हजुर।
अब बजारमा चाहिँ कस्तो देखिँदो रहेछ भने हामीले यसो अलिअलि अनुभव गरेको सक्कली बेसार चाहिँ बजारमा बिक्री नहुँदो रहेछ।
आँटा लगाएको नि
पहेँलो चाहिँ चाहिन्छ किसानलाई, के अरे खाने मान्छेलाई 50% भन्दा बढी मिसिएको। अनि सक्कली बेसार उत्पादन गर्यो भने कालो हुन्छ।
कालो हुन्छ सक्कली बेसार त कालो हुन्छ।
एक चम्ची चाहिँ एक
कालो हुन्छ सक्कली बेसार कालो
कालो हुन्छ नि,
चम्चीले खोसी चाहिँ खानेकुरालाई रङ्गाइदिन्छ, उसलाई यति लाउनु पर्छ। काठमाडौँ कोसेली पठाएको तपाईँको सक्कली बेसार
अनि हाम्रो यो कालो चाहिँ अनि यो बेसार होइन भन्छ।
त्यो त लाउनु पनि जान्दैन होला हौ, त्यो लाउनु पनि
अनि लगाएछ नि यति
त्यही भएर त
जान्दैन।
कालो
भयो तितो, ल यो त
त्यही फेल खाएको
क्लब भएको नै त्यसरी हो।
खाने चिजै होइन भनेर फालिदियो हेर्नुहोस् है।
लाउनु जान्दैन। त्यो पहिलाको जस्तो मिसट जस्तो लगाइदिन्छ कि अनि बढी लाग्छ,
त्यसले गर्दा यो विषयमा चाहिँ
तितो भइहाल्छ नि।
तितो भइहाल्छ।
एकदमै टेस्ट गर्नुपर्छ।
तितो भइहाल्छ।
अब प्राविधिक कुराहरू आयो, अब त्यो प्रचार प्रसारको कुरा आयो। अब यसमा पनि तिन खाले छ बेसार पनि। एउटा अब तपाईँहरू किसानहरू अनुभव छ नि, सुमी भयो, रङ भयो, अब त्यो पुरानो बेसारको उत्पादन गरिएको हो होइन, पुरानो बेसार भयो।
कलर चाहिँ आउने राम्रो, तर गुणस्तरहीन हो त्यो। खाद्य गुणस्तरमा नाप उ गर्ने हो भने त्यसको गुणस्तरहीन हो त्यो, तर त्यसले धेरै रङ्गाइदिन्छ क्या, त्यसले गर्दा त्यो अलिक राम्रो छैन बजारमा।
बजारमा चाहिँ त्यसले बढी मार्केट लिएको छ। त्यो किनभने अहिलेको जति बजारमा व्यापार भएको बिक्री भएको बेसार मध्येमा त्यो
कलर चाहिँ आउने हो, तर खाद्य गुणस्तर कम छ त्यसमा, किन पोहोर रोपेको माउ त्यो धुजा भएर निस्किएको हुन्छ नि,
ए
जस्तै पोहोरको
त्यसमा बेसारको गुण कलरको गुण चाहिँ हुन्छ, त्यो खाद्य गुण चाहिँ हुँदैन, योग्य छैन।
कलर कलर त आउँछ तर खानुमा योग्य चाहिँ छैन। पुरै त्यो उयो
पोहोरको माउ बुढो माउ पनि।
तर त्यसले धेरै पिठो मिसाउँछ,
मरिसकेको हुन्छ क्या, त्यो चाहिँ तपाईँको तल सुकिगएको हुन्छ, तर त्यो फेरि
तर रङ्गाइ चाहिँ त्यसले धेरै दिन्छ नि त,
रङ्गाइ धेरै रङ्गाइदिन्छ।
महँगो, तपाईँको त्यो महँगो छ।
माउ भन्छ।